रहेको छ। यसमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू साथै उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीवर्गमा म हार्दिक अभिनन्दन चढाउन चाहन्छु अनि मेरो नमस्कार पनि छ सबैलाई। र यहाँ सरले निम्ताउनुभयो र म यहाँ आएँ केही कुरा भन्नको लागि। तर मलाई लाग्छ कि मैले भन्दा पनि अगाडि अग्रिम वक्ताहरूले एकदमै राम्रोसँगले तपाईँहरूलाई सम्पूर्ण विषयमा जानकारी दिइसक्नु भएको छ जस्तो लाग्छ। स्पेसली म एक दुईवटा कुरोहरू भन्न चाहन्छु। उहाँले सरले जस्तो प्रकारले भन्नुभयो कि स्कुलमा छँदा छँदै एउटा प्रोफेसनल टिचर, एसिस्टेन्ट टिचर हुँदाहुँदै कसरी यो गर्न सकियो? सबैले गर्न सक्छन्, यो सबैले गर्न सक्छन् यदि मनमा एउटा दृढ सङ्कल्प, उत्साह अनि अलिकति डेडिकेसनको जरुरत छ, जुन चाहिँ हाम्रो विद्यार्थीमा, हाम्रो नानीहरूमा प्रशस्त छ। म यही भन्न चाहन्छु कि हाम्रा जति पनि मैले यहाँनिर मेरो सुरुदेखि जति भन्ने हो भने अलिकति म भन्न चाहन्छु। मेरो एक्चुअली ब्रन एन्ड ब्रटअप म कालिम्पोङ डिस्ट्रिक्ट, अहिले हालैमा कालिम्पोङ डिस्ट्रिक्ट। मैले विद्या आर्जन गरेको school Saint George's Higher Secondary School, Pedong. र त्यहाँनिर एउटा क्रिस्चियन माइनोरिटी स्कुल भएकोले गर्दाखेरि त्यहाँ एकदमै स्ट्रिक्ट फादर सिस्टरहरूको नेतृत्वमा त्यो स्कुल पहिला नै फ्रेन्च मिसनरिजहरूले बनाएको त्यो स्कुल भएकोले गर्दाखेरि एकदमै स्ट्रिक्ट। अनि करियर काउन्सिलिङको प्रोग्राम मैले त्यहाँ स्कुलबाट नै देखेको। र त्यहाँनिर हाम्रा एकदम विशिष्ट सर, मलाई अहिले पनि उहाँको नाम एकदमै याद छ, उहाँ हुनुहुन्थ्यो गणेश प्रधान सर। उहाँले नानीहरूको निम्ति एकदमै सोच्नुहुन्थ्यो र त्यति तत्कालीन प्रिन्सिपल हुनुहुन्थ्यो रेभरेन्ड फादर पिटर लिम्दामो। र उहाँको दुईजनाको तत्त्वावधानमा एकदमै राम्रो करियर काउन्सिलिङ उहाँले दिनुहुन्थ्यो, जुन अहिले तपाईँहरूले यसरी पाइरहनु भएको छ। मलाई झलझली याद आयो त्यो दिन कि जब म पनि यसरी तपाईँहरू जस्तै यसमा यसरी बसेर जो एक्सपर्ट मास्टर ट्रेनर वा एक्सपर्टहरू आएका थिए, उनीहरूले दिएको कुरोहरू मैले सुनेको थिएँ र त्यहाँबाट नै मलाई ए यस्तो पो गर्नुपर्ने रहेछ, मैले त यतापट्टि पो लाग्नुपर्ने रहेछ, मेरोमा के काबिलियत छ त्यो त्यहाँबाट मैले बुझेको थिएँ। त्यसर्थ आजको करियर काउन्सिलिङ बहुतै सफल भएको मलाई लागेको छ। तपाईँहरूले नानीहरूले विशेष गरेर धेरै कुरा आर्जन गर्नुभयो होला। यसको लागि हार्मोस समाज जुन छ उहाँलाई धेरै धेरै तपाईँहरूले पनि म पनि धेरै धन्यवाद दिन्छु र आउँदो दिनहरूमा पनि यस्तो करियर काउन्सिलिङ भइरहोस्, जसले गर्दा हाम्रा नानीहरू जुन छन् एकदमै ट्यालेन्टेड छन्। हाम्रा नानीहरू सानो सानो कुराहरू छनछनमा टिप्छन् उनीहरूले, तर सठिक डाइरेक्सनको अभाव अनि सठिक गाइडेन्सको अभाव भएकोले गर्दाखेरि चाहिँ टाइममा उहाँहरूले जे हासिल गर्नुपर्ने कुरा हासिल गरिरहेका छैनन्। र यस्ता करियर काउन्सिलिङहरूले उहाँलाई धेरै नै प्रोत्साहन मिल्नेछ भन्ने म आशा राख्दछु। र स्कुलमा छँदाखेरि यस्तै करियर काउन्सिलिङको माध्यमबाट अनि मलाई विशेष चाहिँ मेरो टिचरहरूप्रति, स्कुलदेखि नै टिचरहरूप्रति एकदमै बेसी सम्मान थियो। यस्ता डेडिकेटेड टिचरहरू थिए, यस्ता मलाई अहिलेसम्म मलाई नेपाली पढाउने एकजना म्याडमको याद आउँछ, श्रीमती सरिता म्याडम, जो हालमा एमएलए पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई नेपाली पढाउनुहुन्थ्यो र नेपालीमा मुना मदन भन्ने एउटा छ, तपाईँहरूलाई यादै छ। र मुना मदन यस्तो राम्रो एक्सप्लेन गर्नुहुन्थ्यो कि हाम्रा क्लासका केटीहरू, केटाहरूको त मलाई थाहा छैन, हाम्रो कोएड स्कुल हो, केटाहरू पनि थिए केटीहरू पनि थिए, केटीहरू धरौ धुरु धुरु रुन्थे। अनि त्यसमा एउटा सिपाही भन्ने एउटा कथा पनि छ नेपालीमा, क्लास 9मा हामीले पढ्छौँ। र सिपाहीको कथा म्याडमले यति राम्रो एक्सप्लेन गर्नुहुन्थ्यो कि त्यहाँबाट केटाहरू जोसिएर कि होइन, म एउटा सिपाही नै बन्छु, म एउटा आर्मी नै बन्छु भन्ने त्यस्तो प्रोत्साहन टिचरहरूबाट पाएका थिए। र त्यसैले गर्दा मलाई टिचरहरूप्रति एकदमै सम्मान र त्यति बेला करियर काउन्सिलिङ पनि त्यति बेलै गर्ने मैले सुजोग पाएँ। र त्यसले गर्दा मैले स्कुलमा हुँदाखेरि यो सोचेँ कि म चाहिँ टिचर बन्छु। त्यसैले गर्दाखेरि मलाई थाहा भयो टिचर गर्नुको लागि मैले सब्जेक्टमा स्पेसलाइज गर्नुपर्छ, आइदर अनर्स अर एमए गर्नु पर्यो, त्यसपछि बिएड गर्नु पर्दो रहेछ भन्ने पनि मलाई थाहा भयो। त्यहाँदेखि मलाई थाहा भयो कि यसको लागि त एसएससी परीक्षा पास गर्नुपर्ने रहेछ। त्यो करियर काउन्सिलिङको थ्रुबाट नै मैले जानकारी पाएँ। त्यहाँदेखि त्यस्तै प्रकारले म गएँ, मैले एचएस पास गरेँ, अनर्स गरेँ जोग्राफीमा, त्यहाँदेखि बिएड गरेँ, त्यहाँदेखि एसएससी परीक्षा पास गरेर चाहिँ यहाँनिर म आइपुगेँ। र प्रथमपल्ट जब म आएँ यहाँनिर टिचरहरूको जुन उहाँहरूको वा थियो, त्यो मलाई सपोर्ट, स्टुडेन्टहरू जुन थिए एकदमै राम्रो लागेर म यहाँनिर काम गर्दै थिएँ। तर अब एउटा प्रश्न यहाँ आउँछ कि यति राम्रो स्कुल, यति राम्रो माहौल सब हुँदाहुँदै पनि किन चाहिँ स्कुल छोड्नु पर्यो, किनभने यहाँनिर जुन स्यालेरी पाउँथेँ त्योभन्दा त्यसको त्यत्रै स्यालेरी मैले यता पनि पाउँदै थिएँ। तर यहाँनिर म 5 वर्ष अलरेडी टिचर भइसकेको गर्दाखेरि 5 वर्ष कम्ती स्यालेरी चाहिँ मैले उता पाउँदै थिएँ, तर पनि म यहाँ छोडेर उता गएँ। अब यहाँनिर सब कतिलाई लाग्छ, सबैलाई लाग्छ, कतिजनालाई लाग्छ होला कि किन छोड्यो भने मेरो अलिकति एउटा मेडिकल कम्प्लिकेसन भयो। अब यो मैले मेरो पर्सनल कुरा अब यहाँ मैले भन्न पर्यो कि गलाको प्रब्लम मेरो पहिल्यैदेखि थियो, फ्यारेन्जाइटिस अलिकति प्रब्लम भयो र बोल्दाखेरि टिचिङ गर्दाखेरि अलिकति जोडले नै बहराएर पढाउनु पर्ने र बार बार मैले दबाई खाएर, मैले होमियोपैथी स्पेसली उत्तम पाल तपाईँहरू सबैलाई थाहा छ, त्यहाँबाट होमियोपैथीको दबाई खाँदै खाँदै मैले पढाउँथेँ। तर पछि गएर मेरो गलाको प्रब्लम यस्तो बिग्रिँदै गयो कि डक्टर देखाउँदाखेरि भने कि तपाईँको ल्यारिङ्समा प्रब्लम हुँदैछ, भोकल कर्डमा प्रब्लम हुँदैछ, तपाईँ बोल्नु बन्द गर्नुहोस्। अब टिचिङ प्रोफेसनमा बोली बन्द गरेर त हुँदैन। त्यसले गर्दाखेरि मैले सोचेँ कि म किन यस्तो उयो गर्नु, अब त्यहाँनिर नोट्सहरू दिनुहोस् भनेर भने नानीहरू, बिचरा नानीहरू एकदमै राम्रो, मैले यस्तो राम्रो राम्रो नानीहरू पाएको छु यहाँनिर, अझ पनि मलाई पुरा झलझल याद आउँछ। तपाईँले म्याडम हामीलाई नोट्स बनाएर दिनुहोस्, भइहाल्छ, हामी त्यो नोट्स पढ्छौँ। तर जोग्राफी एउटा यस्तो सब्जेक्ट नोट्स दिएर हुँदैन, बोर्डमा नक्सा कोरी कोरी एक्सप्लेन गर्नुपर्छ। अनि फेरि मलाई त्यस्तो राम्रो लाग्दैन थियो। त्यसले गर्दाखेरि चकको धुलो अनि यो गलाको प्रब्लमले गर्दाखेरि मैले सोचेँ। त्यहाँदेखि घरमा मैले उहाँले जुन भन्नुभयो, मेरो अगाडि जुन रजत सरले भन्नुभयो कि पेरेन्ट्ससँग बस, सल्लाह गर, आफ्नो प्रब्लम सेयर गर अनि उनीहरूको गाइडेन्स लियो, एकदमै ठिक भन्नुभयो। सर्वप्रथम हाम्रो गार्जेनको रूपमा हाम्रो पेरेन्ट्स हुन्छ, उहाँहरूसँग सल्लाह गर्नु एकदमै अनिवार्य छ। मैले पनि त्यही गरेँ। मैले भनेँ कि मलाई यस्तो प्रब्लम हुँदैछ, स्कुल एकदमै राम्रो छ, नानीहरू पनि यति राम्रो छ, मलाई पुरा माया लाग्थ्यो नानीहरूको, अहिले पनि म कतिजना नानीहरूसँग एकदमै अहिलेसम्म राम्रो रिलेसन छ। र मैले भनेँ कि मेरो गलाको त यस्तो प्रब्लम हुँदैछ, डक्टरले यस्तो भन्नुभयो, के गर्नु? त उहाँले भने ठिकै छ, अप्सन छ अनि टाइम छ भने, किनभने 5 वर्ष अलरेडी मैले यहाँ गरिसकेको थिएँ, उमेर पनि हेर्नु पऱ्यो। र भन्नुभयो कि तिम्रो यदि अब उमेर छ र तिमी गर्नु सक्छौ भने बिसिएस देऊ। र ठिकै छ, अब यहाँनिर पढ्दै थिएँ, बिहान अब 9 बजीदेखि 3:30-4 बजीसम्म स्कुलमा हुन्थेँ, त्यहाँदेखि गएर बिसिएसको लागि प्रिपरेसन गर्न थालेँ। र बिस्तारै बिस्तारै प्रिपरेसन गर्नु अनि स्कुलको अब एमसीकोबाट पनि एउटा पर्मिसन लिने कुरो थियो र त्यति बेला तत्कालीन हाम्रो टिआइसी सर हुनुहुन्थ्यो नारायण प्रधान सर, र नारायण प्रधान सरको उसमा मैले त्यो पर्मिसन पनि पाएँ अनि प्रिपेयर गर्न थालेँ। र बिस्तारै गरेर प्रिपेयर गर्दै गर्दाखेरि विशेष पहिला चाहिँ हेर्नुपर्ने हुन्छ कि त्यो सिलेबस चाहिँ के छ। मैले त्यही गरेँ, के चाहिँ सिलेबस रहेछ, प्रिलिम्सको लागि के सिलेबस हुन्छ अनि मेन्सको लागि के सिलेबस हुन्छ, पहिला मैले त्यही गरेँ, सिलेबस हेरेँ। र प्रिलिम्सको सिलेबसको लागि के के बुकहरू चाहिँ लिनुपर्ने रहेछ त्यो बुकहरू हेरेँ मैले। त्यहाँदेखि मेन्समा ग्रुप ए अनि ग्रुप बीको लागि त्यति बेला हाम्रो दुईवटा सब्जेक्ट थियो र कुन चाहिँ सब्जेक्ट चुज गऱ्यो भने चाहिँ स्कोर हुन्छ। अनि यो मात्रै होइन, मैले यो पनि एउटा गरेँ कि विगत मतलब पछाडि 5 वर्ष 6 वर्षसम्मको क्वेसन्सहरू पनि पाउँछ। क्वेसन्स मतलब डब्लुबिसिएसको अहिलेदेखि ब्याक 5 वर्ष 6 वर्षसम्मको क्वेसन पनि पाउनुहुन्छ सब्जेक्ट वाइज। जस्तै जोग्राफीमा कुन चाहिँ सब्जेक्ट आएको थियो अहिले विगतको 10 वर्षभित्रमा, हिस्ट्रीमा कुन सब्जेक्टको कुन क्वेसन्स आएको थियो, त्योहरू पनि पाउँछ। त्योहरू पनि डल्लै लिएँ। मेरोमा अगाडि सबै थियो, मेरोमा सिलेबस पनि थियो। अनि बुक्सहरूको लागि मैले कोलकाता कलेज स्ट्रिटमा धेरै बुक्सहरू पाइन्छ। उहाँ सरले, रजत सरले भनेको जस्तो एनसिआरटीको बुक एकदमै राम्रो हुन्छ। त्यहाँदेखि प्रिलिम्स दिएँ, प्रिलिम्स पास भयो। त्यहाँदेखि मेन्सको लागि आयो अनि मेन्स पनि मैले दिएँ। र यसमा अब टार्गेट त सबैको त्यही हुन्छ होइन, ग्रुप एमै पास गर्छु भनेर। र ग्रुप एकै अनुसारले मैले दुइटै सब्जेक्ट जोग्राफी अनि हिस्ट्री, सरले भनेअनुसार सजिलो सब्जेक्ट अथवा जोग्राफी मेरो आफ्नै सब्जेक्ट थियो अनि हिस्ट्री एउटा कमन सब्जेक्ट, त्यो मैले लिएँ। र त्यस्तो प्रकारले प्रिपेयर गरेर एक्जाम मेरो एसएससी जुन चाहिँ मेन बिएससीको जुन चाहिँ एक्जाम सेन्टर छ त्यहाँनिर नै मेरो परेको थियो र त्यहाँनिर नै गएर मैले एक्जामहरू पनि दिएँ। र एक्जाम गरिसकेपछि पछाडि उयो प्रिलिम्सको अनि मेन्सको मिलाएर चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ एमपेनलको एउटा लिस्ट बनिन्छ कि कुन चाहिँ ग्रुपमा चाहिँ क्वालिफाई भयो। र ग्रुप एमा क्वालिफाई भएको थियो मेरो प्रिलिम्स मेन्स मिलाएर। अब इन्टरभ्यूमा जानुपर्ने थियो र इन्टरभ्यूको लागि मैले पुरा न्युज पेपरहरू पढेँ। त्यति बेला सरले मलाई देखाउनु भएको थियो, म बिहान बसेर दैलोको त्यहाँनिर बसेर पढेको, सर कहाँ गएर फर्केर आउँदा म त्यहीँ बसिरहेको थिएँ, आमा यस्तो पढेको भन्नुहुँदै थियो सरले। त त्यसरी नै पढ्नु पर्दो रहेछ। र मैले त्यही अब एभाइलेबल न्युज पेपर्सहरू जे छ, स्टेट्सम्यान, टेलिग्राफ त्यति बेला एभाइलेबल हुन्थ्यो। अनि मेन म भन्न चाहन्छु कि स्टेट्सम्यानहरूको अनि यो न्युज पेपरहरूको तपाईँहरूले करेन्ट एफेयर्स त पढ्नुहुन्छ, स्पोर्ट्स सेक्सन त कसैलाई इन्ट्रेस्टिङ लाग्छ स्पोर्ट्स सेक्सन पनि पढ्नुहुन्छ।
एडिटोरियल एकदमै पढ्नुहोस्। म प्रथममा एडिटोरियल नै पढ्ने गर्थेँ। एडिटोरियल पढ्नुभयो भने समस्त निचोड त्यहाँ के हुँदैछ, कता के हुँदैछ, त्यसमा पाउनुहुन्छ। अनि कतिवटा शब्दहरू यस्तो हुन्छ जुन चाहिँको तपाईँले डिक्सनेरी खोल्नुपर्ने हुन्छ।